नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। ती कम्पनीको आइपिओमा हामीले आवेदन गर्न पाइरहेका छौँ। त्यसै क्रममा एउटा उत्कृष्ट नयाँ company Sun Nepal Life Insurance Company लिमिटेडको आइपिओ भोलिबाट आउँदैछ। यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, कसले आवेदन दिने, यस कम्पनीको आइपिओमा हामीले अङ्कित मूल्य 100मा आवेदन गर्न पाउँछ कि पाउँदैनौँ, कतिजना लगानीकर्ताले यस कम्पनीको आइपिओ हात पार्नेछन्, दोस्रो बजारमा बिक्री गरेर यस कम्पनीको आइपिओबाट हामीले कति कमाउन सकिन्छ, यस कम्पनीको बारेमा विस्तृत विवरण यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। सेयर मार्केट युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियो एकदम महत्त्वपूर्ण छ, भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी हामीलाई साथ दिनुहोला। यो कम्पनी कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भई बिमा ऐन 2079 तथा बिमा नियमावली 2049 बमोजिम जीवन बिमा व्यवसायको कारोबार गर्ने इजाजत प्राप्त गरी स्थापित भएको हो। यस कम्पनीको रजिस्टर कार्यालय काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका वडा नम्बर 29, सिमखडा प्लाजा, पुतली सडक, काठमाडौँमा रहेको छ। यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान रजिस्ट्रार तथा कर्पोरेट कार्यालय काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका वडा नम्बर 29, सिमखडा प्लाजा, पुतली सडक, काठमाडौँमा रहेको छ। आवश्यकता अनुसार सम्बन्धित निकायको स्वीकृति लिई यस कम्पनीले स्वदेशभित्र शाखा तथा उपशाखा तथा सम्पर्क कार्यालय स्थापना गरी कारोबार गर्न सक्ने व्यवस्था रहेको छ। यस कम्पनीले 2080 असार 19 गतेसम्म 29वटा शाखा कार्यालय तथा 161वटा उपशाखा कार्यालयहरू सञ्चालनमा ल्याएको छ। कम्पनीको अधिकृत पुँजी 5 अर्ब रुपियाँ रहेको छ। जारी पुँजी 5 अर्ब रुपियाँ रहेको छ। चुक्ता पुँजी 2 अर्ब 24 करोड रुपियाँ रहेको छ, जसलाई प्रति सेयर रु 100 दरले 2 करोड 24 लाख थान साधारण सेयरमा विभाजन गरेको छ। साधारण सेयरको बाँडफाँड गरे पश्चात कम्पनीको चुक्ता पुँजी 3 अर्ब 20 करोड रुपियाँ पुग्नेछ। यस कम्पनीमा संस्थापक सेयरधनीहरूको लगानी 70%, सर्वसाधारण सेयरधनीहरूको लगानी 30% गरी जम्मा 100% रहनेछ। कम्पनीको जारी पुँजीको 30%ले हुन आउने 96 करोड रकम बराबरको प्रति सेयर रु 100 अङ्कित दरमा 96 लाख किता साधारण सेयर प्रारम्भिक सार्वजनिक निष्कासनमा छुट्याएकोमा यसमध्ये प्रति सेयर 100 अङ्कित दरमा प्रिमियम रु 139 रुपियाँ थप गरी जम्मा मूल्य रु 239मा 10% अर्थात् 9,60,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहिरहेका नेपालीहरूका लागि प्रथम चरणमा आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीलाई केयर रेटिङ नेपाल लिमिटेडबाट मिति 2079 8/6मा केयर एनपी BBB- प्राप्त गरेको छ, जसले समयमा नै वित्तीय दायित्व वहन गर्न सक्षम रहेको औसत स्तरको सुरक्षित कम्पनीलाई जनाउँदछ। यस कम्पनीको आइपिओमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले न्यूनतम 10 कितादेखि अधिकतम 20,000 किताको लागि आवेदन दिन सक्नेछन्। कम्पनीले साउन 1 गतेबाट आइपिओ बिक्री खुल्ला गर्नेछ। कम्पनीले साउन 1 गतेबाट साउन 15 गतेसम्म आइपिओ बिक्री खुल्ला गर्नेछ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एनबिआई मर्चेन्ट बैंक लिमिटेड रहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सिआसफा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका तोकेका शाखा कार्यालयहरूबाट तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिरहेको सफ्टवेयर मेरो सेयर प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले कम्पनीको आइपिओ 40-50 कितासम्म हात पार्न सक्नेछन्। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले 90,000 भाग्यमानी व्यक्तिले 50 किता हात पार्न सक्नेछन्। यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गरेर 9,000 भन्दा माथि नै कमाउन सक्नुहुनेछ। लगानीकर्ताहरूलाई राम्रो डिभिडेन्ड दिन सक्छ। यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने सर्ट टर्ममा बिक्री नगर्नुहोला, लङ टर्मसम्म होल्ड गरेर बोनस सेयर खान सक्नुहुनेछ। भिडियोलाई लाइक गर्नुहोस्। यस च्यानलबाट प्रसारण गरेको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो विचार पोख्नुहोला। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी च्यानलसँग जोडिरहनुहोला। अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्, धन्यवाद। हजुरको दिन शुभ रहोस्।